जय मधेसबाट प्रसारित कार्यक्रम सवाल चौतारीमा यहाँहरूलाई स्वागत छ। म हितेश चौधरीको साथमा बिहान 8 बजेदेखि विभिन्न राजनीतिक व्यक्तित्व, समाजसेवी, जनप्रतिनिधि तथा सरकारवालाहरूसँग विभिन्न विषयमा चर्चा परिचर्चा हामी यस कार्यक्रम सवाल चौतारीमा गर्ने गर्दछौं। श्रोता, यदि तपाईलाई पनि कुनै जिज्ञासा छ भने हाम्रो स्टुडियोको नम्बर 9825733075 मा सम्पर्क गरी प्रश्न गर्न सक्नुहुन्छ। सवाल चौतारीमा आजको अतिथि हुनुहुन्छ नेकपा एमाले पार्टीका राष्ट्रिय युवा नगर कमिटिका अध्यक्ष तथा कञ्चनरूप नगरपालिका 12का वर्तमान वडा सदस्य जयउद्दिन मियाजी आज हाम्रो कार्यक्रममा पाल्नु भएको छ। जयउद्दिनजी, कार्यक्रम सवाल चौतारीमा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ त नयाँ नयाँ वर्तमान तपाईँ वडा सदस्य पनि आउनु भएको छ, के गर्दै हुनुहुन्छ, कतातिर व्यस्त हुनुहुन्छ?
व्यस्तता अहिले सर्वप्रथम त म तपाईलाई र तपाई लगायत जय मधेस रेडियो जय मधेसका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै अहिले हाम्रो जुन भर्खरै समाप्त भइरहेको छ ईद उल अजहा बकरईद जसलाई भन्ने गरिन्छ, त्यसको शुभकामना दिन चाहन्छु। र म जैनुद्दिन मियाको तर्फबाट, जैउद्दिन होइन मेरो नाम, जैनुद्दिन मियाको तर्फबाट विशेष गरेर वडा नम्बर 12 लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म ईदको शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिलेको अवस्थामा भर्खरै चुनाव सकिएको छ। चुनाव सकिने बित्तिकै यतिखेर अहिले बजेट विनियोजन भइरहेको छ। विनियोजन हुँदाखेरि अहिले भर्खरै 2-4 दिन पहिला मात्रै हामीले वडा नम्बर 12 को बजेटहरू विनियोजन गरेर हामीले पठाएका छौँ। अहिलेको व्यस्तता यही अहिले बजेट सम्बन्धी नै रहेको छ।
भनेपछि बजेट विनियोजन गरेर तपाईँ नगरपालिकामा आफ्नो प्रस्ताव राख्नु भएको छ।
हजुर
अनि यो 12 नम्बरको कुरा गर्दाखेरि अहिले तपाईँ निर्वाचित भएपछि अलिकति फेरि म ब्याक लान चाहन्छु, निर्वाचनको कुरा ल्याउन चाहन्छु बिचमा।
हजुर,
वास्तवमा परिवर्तन आएको हो त?
परिवर्तन आएकै हो, किनभनेदेखि अहिलेको अवस्थामा जुन अवस्था चलिरहेको छ यो परिवर्तन कसरी भयो भनेदेखि म अहिले भर्खरै तपाईँले परिचय दिँदै गर्दा म राष्ट्रिय युवा संघ नेपाल नगर कमिटिको संयोजक अध्यक्ष, यो दोस्रो कार्यकाल मेरो हो। र सुरुबाट नै मलाई एउटा राजनीतिमा चासो भएकोले एउटा समाज परिवर्तन, समाजको विकास र समाजको उन्नति प्रगति र विशेष गरेर युवाहरूको लागि जुन अहिलेको अवस्था छ, युवाहरू राजनीतिमा त्यतिकै पनि आइरहेको छैन। युवाहरू राजनीतिमा नआउनुको केही धेरै कारणहरू छन् र हामी अहिले राजनीतिमा पनि आएको छौँ र चुनाव हामी लड्दा, चुनाव लडिसकेपछि हामीले विजय हासिल पनि गर्यौँ। तर अहिलेको अवस्थामा राजनीतिमा युवाहरू आउनुपर्छ। युवा भन्ने बित्तिकै एउटा आफूमा एउटा जागरुकता र ऊर्जा थपिन्छ, जसले पनि युवा भन्ने बित्तिकै एउटा उत्सुकता हुन्छ कि युवा आयो भनेदेखि केही हुन्छ। जस्तै वडा नम्बर 12 कै सन्दर्भमा हेर्ने हो भनेदेखि, वडा नम्बर 12 को सन्दर्भमा हेर्ने हो भनेदेखि हामी हाम्रो टिममा 5 जनाको टिममा हामी 4 जना युवाहरू नै छौँ। अहिलेको अवस्थामा युवाहरू नै छौँ र एउटा समाजले 12 नम्बरका आम जनताहरूले केही आशा र भरोसा आफ्नो मन मस्तिष्कमा ल्याएको छन् कि अब युवाहरू आएका छन्, युवाहरूले केही गर्छन्। तर युवाहरू राजनीतिमा त्यत्तिकै यति छिटै आउँदैन। धेरै कारणहरू छन् राजनीतिमा युवाहरू नआउनुको कारण। मुख्यतः आउन चाहन्छन् तर केही कारणहरूले तिनीहरूलाई ब्याक गर्छन्, ब्याक गरिन्छ। किनभनेदेखि युवा राजनीतिमा आयो भनेदेखि यसले केही नयाँ चिज ल्याउँछ कि, बुढाहरूलाई ब्याक गर्छन् कि भन्ने एउटा सोच आउँछ। तर त्यो सोचलाई परिवर्तन गर्नुपर्छ। युवाले देशलाई परिवर्तन गर्न सक्छ। जस्तै कि अब सबैभन्दा पहिला त हेरौँ युवा कसरी राजनीतिमा आउँदैनन् भनेदेखि तिनीहरूको आर्थिक, अब छात्राकालदेखि राजनीति गर्न खोज्छन् तर जब चुनावको बेला आउँछ, चुनावको बेलामा चुनाव लड्नलाई पैसा चाहिन्छ।
जित हासिल गर्नलाई पैसा चाहिन्छ। सबैभन्दा मुख्य कारण आर्थिक कारणले पनि हो र आर्थिक भर्खर भर्खर व्यवसाय सुरु गरेका हुन्छन् र राजनीति गर्दा गर्दै तिनीहरूले छोड्छन् आर्थिक कमजोरीको कारणले गर्दाखेरि। तसर्थ युवाहरूलाई राजनीतिमा ल्याउनु जुन पार्टीमा आबद्ध छन् त्यो पार्टीको पनि मुख्य भूमिकाहरू हुनुपर्छ। त्यही भएर युवाहरू राजनीतिमा आयो भनेदेखि देश परिवर्तन हुन्छ।
तपाईँ कसरी प्रेरित हुनुभयो, कहिले आउनुभयो राजनीतिमा?
राजनीतिमा म कसरी आएँ भनेदेखि मेरो पढाइकाल मद्रसामा भयो।
हजुर।
मैले ग्रेजुएसन गरेको छु अरबिक भाषामा र मदरसामा अरू सब्जेक्टहरू पनि पढाइ हुन्छन्। मैले सुनसरीको दारुल उलुम नुरुल इस्लाम जलपापुर भन्ने ठाउँमा, अहिलेको इनरवा नगरपालिका 10 नम्बर पर्छ, त्यहाँ करिब 12-13 वर्ष मैले त्यहाँ शिक्षा आर्जन गरेँ।
हजुर।
त्यहाँपछि म उच्च लेभलको लागि लखनऊको दारुल उलुम नदवतुल उलमा नदवा कलेज भनेर त्यो जानिन्छ, त्यहाँ गएर मैले पढेँ। त्यो पढाइ सकिएपछि म नेपालमा नै केही गर्छु भनेर लागेँ।
हजुर।
तर नेपालमा नै म केही गर्छु भन्ने उद्देश्यले म युवाहरू त्यतिखेर धेरै नै युवाहरू विदेश होमिएको थिए, जान एकदम तत्पर थिए।
प्लान हजुर।
एउटा भनौँ न त्यो रीत नै चलेको थियो कि सबै अब विदेश जाने, गाउँघरमा पनि सम्पूर्ण युवाहरू विदेश गइसके। मेरो उमेरमध्ये म मात्रै बाँकी रहेँ। त्यहाँपछि म यहीँ सबैभन्दा पहिला मैले बेरुवाको त्यो मद्रसामा 1 नम्बर वडामा जुन छ त्यहाँ 1 वर्ष मैले त्यहाँ पढाएँ।
हजुर।
त्यहाँपछि फेरि गोर्खा गएँ। गोर्खामा करिब 4 वर्ष मैले मद्रसामा नै पढाएँ। त्यहाँपछि फेरि 1 वर्ष वीरगञ्जमा पढाएँ र वीरगञ्जमा गएपछि अब सबैजना युवाहरू विदेश गए, सबैले कमाए। अब घरबाट पनि त्यस्तै प्रेसर आउन थाल्यो। प्रेसर आएपछि म पनि केही गरौँ भनेर विदेश लागेँ। विदेशमा गएपछि पनि त्यहाँ मलाई एउटा राजनीतिमा आउनु प्रेरित बनायो। खाडी मुलुकमा करिब 46, 47, 50 डिग्रीसम्मको घाममा युवाहरू, त्यस्तो युवाहरू करिब 3-4 लाख युवाहरू त्यो ठाउँमा गएर आफ्नो रोजीरोटीको लागि गएर त्यहाँ पनि त्यही समस्यामा थिए। धेरै युवाहरू समस्यामा थिए, धेरै नेपालीहरू समस्यामा थिए। त्यहाँ एउटा सङ्गठन छ, अहिले पनि विश्वभरि एउटा सङ्गठन रहेको छ, गैर आवासीय नेपाली सङ्घ। त्यो गैर आवासीय नेपाली सङ्घ NRNA जसलाई भनिन्छ, त्यो सङ्गठनसँग म आबद्ध भएँ।
हजुर।
आबद्ध भएपछि नेपालीहरूको पीडालाई मैले एम्बेसीसम्म पुर्याउन थालेँ। धेरै युवाहरू जुन होटलमा काम गर्ने, करिब 13 घन्टा, 14 घन्टा, 15 घन्टा, 16-16 घन्टासम्म लामो ड्युटी गरेर तलब नपाउने, तलब नपाउँदाखेरि तिनीहरूको समस्यालाई लिएर म एम्बेसीसम्म पुर्याउँथेँ, राजदूतावाससम्म, त्यहाँको समस्या समाधान गर्नको लागि। किनभनेदेखि म अरबी भाषाको ज्ञाता भएपछि अरबी भाषा मलाई त्यति गाह्रो नभएकोले त्यहाँको पुलिस प्रशासनसँग पनि मैले कुरा गरेर धेरै नेपालीहरूको समस्या समाधान गर्न म सफल भएँ। अनि त्यहाँपछि गैर आवासीय नेपाली सङ्घको म रिजनल क्षेत्रीय सचिव के अरे कोषाध्यक्ष भएर काम गरेँ। त्यहाँपछि अगाडि बढ्दै जाँदा गैर आवासीय नेपाली सङ्घ साउदी अरबको म केन्द्रीय उपाध्यक्ष पनि भएँ। केन्द्रीय उपाध्यक्षसम्म भएर मैले त्यहाँको समस्याहरू जुन देखेँ त्यो समस्या समाधान गर्नको लागि मैले धेरै प्रयास गरेँ र सफल पनि भएँ। अनि त्यहाँपछि मलाई लाग्यो, त्यहाँपछि म साउदी अरबबाट फर्केर आएर युवाहरूको अवस्थालाई देखेर, जुन युवाहरू यतिखेर लिप्त छन् विभिन्न कुराहरूमा, जस्तै कि अहिलेको मुख्य कारण भनेको लागु औषध हो।
हजुर।
लागु औषधमा युवाहरू लिप्त भएका छन्। युवाहरूलाई पनि एउटा ऊर्जा दिउँ र तिनीहरूलाई एउटा सफल ट्र्याकमा ल्याएर तिनीहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर म राजनीतिमा आएँ। राजनीतिमा म नेपाल कम्युनिस्ट पार्टी एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालमा आबद्ध भएपछि मैले जुन युवाहरूको लागि समस्या र त्यसको समाधानहरूको बारेमा मैले पार्टीमा कुरा गर्दा मसँग मलाई पहिलो कार्यकालमा पनि राष्ट्रिय युवा संघ नेपालको नगर कमिटी संयोजक दियो र यो मेरो दोस्रो कार्यकाल हो। र यो दोस्रो कार्यकालमा अहिले म राष्ट्रिय युवा संघ नेपाल नगर कमिटीको संयोजक छु।
दोस्रो कार्यकालमा अहिले हुनुहुन्छ।
लागु औषध जुन छ नि, अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि यो कञ्चनरूप नगरपालिकामा अहिलेको अवस्थामा धेरै युवाहरू त्यतातिर लिप्त छन्। यसलाई रोक्नको लागि हामीले वडा स्तरीयबाट लिएर वडा नगरसम्म र नगरदेखि लिएर हामीले केन्द्रसम्म यो आवाजलाई पुर्याएर यसलाई रोक्नुपर्छ। अगर हामीले यसलाई रोकेनौँ भनेदेखि भयावह अवस्था हुन्छ। मैले नगरपालिकाभित्र यो आवाज पनि उठाएँ।
हजुर,
जुन परिषद भयो, परिषद हुँदा अब वडा सदस्यमा म स्वयं नगर परिषदको सदस्य पनि छु र कार्यपालिकामा सदस्य नभए तापनि कुनै पनि मिटिङमा मैले युवाहरूको समस्यालाई उजागर गरेको छु।
युवाले विशेष फोकस गर्नु भएको छ तपाईँले,
एकदम युवालाई विशेष फोकस गरेर अहिलेको अवस्थामा 12 नम्बरमा मैले जतिखेर एउटा चुनावमा म अब वडा सदस्यको नोमिनेसन गर्दाखेरि धेरै युवाहरू उत्साहित पनि भए कि अब युवा अगाडि आएको छ, युवाले केही गर्छ। त्यही युवाहरूको कारणले मैले विजय प्राप्त पनि गरेँ, विजय हासिल पनि गरेँ। धेरै युवाहरूले मलाई साथ दिए।
सपोर्ट गर्नुभयो।
हजुर,
र युवालाई ल्याउँदाखेरिको अवस्थामा अब तपाईँले 12 नम्बर वडामा चाहिँ अध्ययन गर्नुभएको छ, के कस्तो कठिनाई कमी कमजोरी छन् भन्ने कुराहरू। अब त युवाको हातमा सरकार आइसकेको छ हैन?
अब कठिनाई धेरै छन् र कुनै पनि कठिनाई जुन छ नि यसको समाधान हुन्छ। हरेक समस्यापछि त्यसको समाधान हुन्छ र समस्या जताततै छन्। वडामा मात्रै नभइकन पुरा देशभरि नै युवाहरूको एउटा समस्या छ र यसको समाधान एकदम सजिलो तरिकाले हामीले गर्न सक्छौँ। यसको समस्याको समाधान हामीले कसरी गर्न सक्छौँ भनेदेखि युवाहरूलाई रोजगारीतिर हामीले कसरी लैजाने। अहिले बेरोजगार कुनै पनि जुन युवाहरू छन् बेरोजगारै भएको कारणले गलत ट्र्याकतिर लागिरहेको छन्। अगर रोजगारी भएको भएदेखि, व्यस्तता भएको भएदेखि तिनीहरू गलत ट्र्याकमा तिनीहरू कहिले पनि जाने थिएनन्। रोजगारीलाई प्राथमिकता दिनु अहिलेको आवश्यकता हो र विशेष गरेर युवाहरूलाई जस्तै कि मैले कुरा उठाउँदाखेरि अघि मैले तपाईँलाई भने युवाहरूको लागि कुरा उठाउँदाखेरि जसरी हामीले वडाभित्र या नगरभित्र एउटा हामीले सुधार केन्द्रको आवश्यकता देख्यौँ। अब त्यो सुधार केन्द्रमा हामीले विभिन्न ट्रेनिङहरू दिएर जुन गलत ट्र्याकमा हिँडेका युवाहरू, लागु औषधमा लागेका युवाहरूलाई तिनीहरूलाई सम्झाएर हुन्छ, तिनीहरूलाई बुझाएर हुन्छ, त्यो ठाउँमा लगेर त्यो सुधार केन्द्रमा हामीले लगेर तिनीहरूलाई एउटा ट्रेनिङ दियौँ भनेदेखि तिनीहरूलाई हामीले सुधार्न सक्छौँ।
सुधार केन्द्र खोल्नु बेटर भन्दा त रोग लाग्नै नदिनु बेटर होला नि, हैन?
हो, होइन, रोग लागिसकेपछि त अब त्यसलाई सुधार्ने समस्या समाधानतिर त जानु पर्यो। एउटा जनचेतना सबैभन्दा पहिला त आवश्यकता हो। जनचेतना विशेष गरेर युवा युवतीहरूमा जुन फैलिँदै गएको यो रोग छ त्यसलाई रोक्नको लागि जनचेतना फैलाउनु जरुरी छ। तर अब जनचेतना यो लागिसकेको रोगलाई अब त्यसलाई समाधान गर्नको लागि पनि त केही उपाय गर्नुपर्छ नि त।
हजुर, त्यो त पर्यो।
त्यो उपाय कसरी हुन्छ त, त्योतिर समाधान गर्नु हामीलाई अहिलेको आवश्यकता देखिरहेको छौँ।
अनि तपाईँले 12 नम्बर वडालाई मात्रै अहिले म फोकस गरिरहेको छु होइन, तपाईँ वडा नम्बर 12 को सदस्य हुनुहुन्छ, के के समस्या छ त 12मा अहिले?
हजुर हजुर। अब हेर्नुहोस्, 12 नम्बर वडामा भनेको समस्या अहिलेको अवस्थामा धेरै न्यून समस्याहरू देखिन्छ। 12 नम्बर वडामा धेरै न्यून समस्याहरू देखिन्छ, जस्तै कि बाटोघाटो आदि इत्यादि सम्पूर्ण ठाउँमा बनिसकेको छन्।
कसरी?
अब यो कुनै समस्या रहेन। अनि त्यस पश्चात अब 12 नम्बरमा अर्को समस्या भनेको स्वास्थ्यको समस्या पनि छ। स्वास्थ्यको समस्या, शिक्षाको समस्या, यो समस्याहरूलाई हामीले फोकस गर्नुपर्छ। जस्तै कि शिक्षामा हेर्ने हो भनेदेखि अहिलेको अवस्थामा यो बोर्डिङ स्कुलहरू र सरकारी स्कुलहरूलाई दुईटालाई कम्पेयर गर्ने हो भनेदेखि यो बोर्डिङ स्कुल गैर सरकारी स्कुलहरू उच्च लेभलमा जान्छ, अलिकति तल सरकारी स्कुलहरू जान्छ। त्यसलाई कम्पिटिसन गर्नुको लागि हामीले ध्यान दिनु जरुरी छ। जस्तै कि तिनीहरूलाई गर्ने दिने सुविधाहरू, त्यो सुविधाहरू के के हुन्छन्, त्यो सुविधाहरू हामीले दिनुपर्छ।
त्यो जुन तरिकाले प्राइभेट स्कुलहरूले दिइरहेका छन्, सरकारीमा त त्योभन्दा नि एक्स्ट्रा के अरे तपाईँको सुविधाहरू छ त। तर यसलाई चेन्जेस ल्याउन नसक्नुको कारण के छ त? तपाईँलाई यो भन्नुभयो इक्विपमेन्ट्स के छैन र सरकारीमा के सुविधा छैन जस्तो म्यानेजमेन्ट तगडा भएन, लिडर भएन,
म्यानेजमेन्ट, व्यवस्थापन सबैभन्दा हजुर लिडरसिप कस्ता व्यक्तिहरूलाई हामीले पठाउँछौँ। सबैभन्दा एकदम जटिल समस्या भनेको नि यो राजनीति परिवेशमा मैले जुन देखेँ, यो कस्ता व्यक्तिहरू त्यो ठाउँमा पुग्छन् र कस्तो व्यक्तिहरूलाई त्यो ठाउँमा पुर्याउने हो। आम जनतालाई पनि यसमा चेतना हुनुपर्छ कि कुन व्यक्तिले के काम गर्न सक्छ। अब जस्तै कि एउटा इन्जिनियर छ, इन्जिनियरलाई डाक्टरको त्यो बिल्ला लगाइदिएर त्यो इन्जिनियरले डाक्टरको काम त गर्न सक्दैन।
गर्न सक्दैन।
कुनै पनि डाक्टरले इन्जिनियरको काम त गर्न सक्दैन। एउटा मानवको जुन समीक्षा गर्ने हामीसँग एउटा अवस्था पनि हुनुपर्छ कि हामीले कस्तो व्यक्तिहरूलाई त्यो ठाउँमा पुर्याइरहेछौँ। व्यवस्थापन सरकारी स्कुलहरूमा यस्तो किसिमको व्यक्तिहरू जान्छन्, त्यो ठाउँमा जान्छन् र पुर्याइन्छ जसलाई शिक्षाको बारेमा केही ज्ञानै हुँदैन, जसले जो कि पढे लेखेका पनि हुँदैन। त्यस्ता व्यक्तिहरू जब म्यानेजमेन्टमा पुग्छन् अनि त्यो म्यानेजमेन्ट कस्तो अवस्थामा पुग्छ।
तर समाजमा यो छ नि जैनुद्दिनजी, के छ भनेदेखि नि तपाईँलाई चाहिँ सरकारी स्कुल भन्ने बित्तिकै अब हाम्रै विचारमा मनमा सरकारी त हो नि भन्ने यो फिल आउँछ क्या जसलाई पनि नेपालीहरूलाई चाहिँ।
हजुर
तपाईँ आफैलाई आउँछ होला सरकारी त हो नि, प्राइभेटमा गयो अलि राम्रो हुन्छ कि, डाक्टरहरू राम्रो हो कि।
हजुर
सरकारी स्कुलमा के छ भने किन मान्छेहरू फोकस गर्न चाहँदैनन् भने नि यसमा मान्छे के भन्छ भने आजभोलि जसलाई नि इङ्ग्लिस मिडियम चाहिएको छ क्या, मेरा छोराछोरी पढ्यो भने इङ्ग्लिस बोल्न जान्यो भने उसले जे पनि गर्न सक्छ भन्ने जुन मन चाहिन्छ नि मान्छेभित्र, त्यो चेन्जेस पहिला ल्याइदिनु भयो भने सरकारी गभर्मेन्ट स्कुलले पनि त्यो दिन सक्यो भने सायद मलाई लाग्दैन कि गभर्मेन्ट र प्राइभेटमा डिपेन्ड हुन्छ कि।
हजुर। अब जस्तै कि मोडालिटी चेन्ज गर्नु पर्यो। हामीले सुनेका छौँ यहाँभन्दा पहिला यो के अरे दिल्लीको अवस्थालाई हेरौँ। दिल्लीमा हामी एउटा अध्ययन गर्दा, हुन त त्यो अर्कै देश हो र पनि कसैसँग पाठ सिक्नु छ भनेदेखि केजरीवालसँग पाठ सिकियोस्। त्यहाँको अवस्थालाई हेर्नुहोस्, पहिलाको अवस्था कस्तो थियो त्यहाँ सरकारी स्कुलहरूको, अहिलेको अवस्थालाई हेर्नुहोस्। सरकारी त्यहाँ अहिले प्राइभेट स्कुल भन्दा पनि सरकारी स्कुलमा आफ्नो बालबालिकालाई पढाउनलाई रुचाउँछन्। किनभनेदेखि त्यहाँको मोडालिटी चेन्ज भयो, शिक्षालाई ध्यान दियो र सरकारी स्कुललाई गैर सरकारी स्कुल भन्दा पनि उच्च लेभलको बनाइयो। अब जस्तै कि शिक्षामा जति बजेटहरू आउँछ, सबैभन्दा पहिला सबैको नारा जुन नेताहरू हुन्छन् चुनावी नारा नै यही हुन्छ, शिक्षा र स्वास्थ्य। र जब जितिसक्छन् नि यो शिक्षा र स्वास्थ्यलाई बिर्सिदिन्छन्। शिक्षालाई जति बजेट आउँछ, जति सुविधाहरू आउँछ त्यो ठाउँसम्म पुर्याउने प्रयास गरिँदैन र त्यो प्रयास नभएको कारणले, त्यो ठाउँसम्म सुविधा नपुगेको कारणले त्यसको दिन ब दिन त्यसको जुन क्वालिटी जुन छ त्यो क्वालिटी घट्दै गएको छ। अब जस्तै कि सरकारी स्कुलमा र गैर सरकारी स्कुलमा, गैर सरकारी स्कुलमा हरेक गैर सरकारी स्कुलमा बोर्डिङ स्कुललाई स्कुल जसलाई हामीले भन्छौँ, हरेक बोर्डिङ स्कुलमा ट्रान्सपोर्टेसनको सुविधा हुन्छ। चाहे त्यो फुसैको किन बिल्डिङ नहोस्, घर किन नहोस्, टिनैको छानो किन नहोस्, त्यो ठाउँमा ट्रान्सपोर्टेसनको सुविधा दिएको हुन्छ विद्यार्थीहरूलाई आवत जावत गर्नको लागि। मान्छेले त्यो एउटा लोभ र लालचले गर्दाखेरि पनि मेरो बच्चालाई त्यो स्कुलले सुरक्षित साथ स्कुलमा लैजान्छ र सुरक्षित साथ घरमा पुर्याइन्छ।
भनेर त्यो एउटा जुन मान्छे त्यो चेन्ज भएको छ, माइन्ड जुन चेन्ज भएको छ, त्यो चेन्जलाई हामीले परिवर्तन गरेर सरकारी स्कुलहरूमा पनि 12 नम्बरमा पनि धेरै स्कुलहरू छन्। 12 नम्बरमा सरकारी स्कुलमा सबैभन्दा पहिला हेरौँ यो हाम्रो शङ्कर माध्यमिक विद्यालय, पहिलाको परिवेशमा अहिले धेरै चेन्जिङ आएको छ। र अर्को बस्तीपुर स्कुल छ, दुईटा स्कुल छ यो 12 नम्बरमा। अनि त्यहाँपछि एउटा मद्रसा पनि छ। यो दुई तीनवटा स्कुलहरू छन्। त्यसमा चेन्जिङ ल्याउनको लागि हामीले गैर सरकारी स्कुल सर, बोर्डिङ स्कुल सर हामीले त्यसमा सुविधा दिनुपर्छ, ट्रान्सपोर्टेसनको सुविधा दिनुपर्छ। बच्चाहरू धरमपुरदेखि लिएर यो कति डिस्टेन्स छ, धेरै ठुलो डिस्टेन्स छ नि, करिब किलोमिटर नै होला। धेरै बच्चाहरू असुरक्षित यात्रा गर्छन्। हाइवेमा तपाईँले अब यो तपाईँको जुन एफएम छ यो त हाइवेमा नै छ, तपाईँले आउँदै जाँदा गर्दा तपाईँले पनि देख्नुभयो होला बच्चाहरू साइकलमा हिँड्ने गर्छन् र त्यो साइकलमा हिँड्दै गर्दा लाइनबद्ध रूपमा एकदम कम्पिटिसनमा हिँड्ने गर्छन्। किनभने केटाकेटी हो, तिनीहरूलाई त थाहा छैन हामीले के गरिरहेछौँ र के गर्नु हुँदैन। त्यसको शिक्षा त स्कुलले दिनुपर्ने हो। हिँड्दै गर्दा कम्पिटिसनमा साइकल कुदाउँछन्, यताबाट टिप्पर गएको हुन्छ, बस गएको हुन्छ, भोलि कुनै ठुलो दुर्घटना पनि हुन सक्छ नि त। सुरक्षित व्यवस्था पनि अहिलेको आवश्यकता छ। सुरक्षित साथ हामीले स्कुलमा पुर्याउँ र फेरि बालबालिकालाई सुरक्षित साथ घर पनि लैजाउँ।
यो सबै लिडरसिपमा डिपेन्ड पर्ने हो होइन? अब लिडरसिप नै चेन्जेस आयो भने त जे पनि सम्भव छ भन्ने त उदाहरण तपाईँले केजरीवालसँग भन्नुभयो।
हजुर हजुर हजुर
उहाँले एउटा लिडर यस्तो पायो कि दिल्लीले कि त्यहाँको परिवर्तन, त्यहाँको मुहार नै परिवर्तन भएको छ भने त्यहाँबाट हामीले सिक्ने पाठ चाहिँ अब 12 नम्बरका नयाँ तपाईँहरू जुन आउनु भएको छ युवा वर्गहरू, तपाईँहरूबाट चाहिँ चेन्जेस आउन सकोस्।
हजुर
पहिला घर बनाउनुहोस्, त्यसपछि नगर बनाउनुहोस्, त्यसपछि अरू क्षेत्रमा तपाईँको कपी हुन सक्छ होइन?
हजुर हजुर।
त्यसकारणले तपाईँलाई जनताले तपाईँलाई युवा पठाएका छन्, अब युवाका हातमा नेतृत्व दिएका छन्। अब तपाईँहरूले चाहिँ जुन यो बजेटको कुरा गर्नुभयो, नगरपालिकामा पेश गरेका छौँ, कस्ता कस्ता योजनाहरू तपाईँले पेश गर्नुभएको छ?
हामीले प्रायः जसो जति पनि छन् सबै हामीले प्रस्तुत गरेको छौँ। शिक्षामा पनि हामीले प्रस्तुत गरेको छौँ, स्वास्थ्यमा पनि प्रस्तुत गरेको छौँ। स्वास्थ्यमा हामीले अहिलेको अवस्थामा हामीले मध्यनजर गर्दा हाम्रो 12 नम्बरमा यो ल्याब जुन छ, ल्याब नभएको कारणले हामी धेरै टाढा टाढा पुग्छौँ। त्यसको शिक्षा, स्वास्थ्य, बाटोघाटो जति पनि छन् त्यो। र अर्को कुरा अहिले जुन तपाईँले एउटा प्रश्न गर्नुभएको थियो मलाई, अरू समस्याहरू के छ भन्दाखेरि सबैभन्दा ठुलो समस्या अहिलेको अवस्थामा मैले जुन देखेँ, बच्चाहरू, हाम्रो घरमा पनि बच्चाहरू छन्, बच्चाहरूलाई एउटा व्यवस्थित र तिनीहरूलाई भनौँ बच्चाहरूलाई कसरी हामीले परिमार्जन गर्ने। अहिले डिजिटल जमाना छ, स्मार्ट जमाना छ, बच्चाहरूको माइन्ड एकदम अटोमेटिकली बढ्दै गएको छ। बच्चाहरू मोबाइलमा व्यस्त छन्, बच्चाहरू टिभीमा व्यस्त छन्। अहिले इन्टरनेटको जमाना छ। इन्टरनेटमा तपाईँलाई युट्युबदेखि लिएर वाट्सएप, इन्स्टाग्राम अनि त्यहाँपछि फेसबुक, जतिखेर बच्चा जन्मिन्छ नि, जन्मिने बित्तिकै सुरुदेखि नै तिनीहरूलाई मोबाइलको बानी बसाइन्छ। मोबाइल दिएर तिनीहरूलाई बच्चाहरूलाई चुप लगाइन्छ। अनि त्यहाँपछि जब यो बच्चाहरू अलिकति व्यस्त हुँदै जान्छन्, बढ्दै जान्छन्, तिनीहरूको हातमा मोबाइल नै रहन्छ। मोबाइल रहँदै गर्दा तिनीहरू अटोमेटिकली आफूलाई एकान्तमा बस्न रुचाउँछन्। एकान्तमा बस्न रुचाउँदाखेरि तिनीहरूको माइन्ड र मस्तिष्क जुन छ त्यो सीमित मोबाइलमा मात्रै रहन्छ र त्यसरी त्यो बच्चाहरू, धेरै बच्चाहरू डिप्रेसनमा पुग्ने पनि अवस्था छ। र अहिलेको अवस्थामा तपाईँ कुनै हस्पिटलमा जानुहोस्, ठुलो ठुलो हस्पिटलहरूमा, त्यहाँ तपाईँले त्यहाँ सोद्धाखेरि तपाईँलाई थाहा हुन्छ कि बच्चाहरू, धेरै बच्चाहरू डिप्रेसनको अवस्थामा पुग्नुको कारण मोबाइल नै रहेको छ। र यो मोबाइलले गर्दाखेरि तिनीहरूको माइन्डलाई चेन्ज गर्न हामीले के परिवर्तन ल्याउनु पर्छ त? मैले आफ्नै 12 नम्बर वार्डको कुरा गर्दाखेरि अब तिनीहरूको माइन्डलाई चेन्ज हामीले कसरी गर्ने त?
हामीले चिल्ड्रेन पार्कहरूको व्यवस्था ल्याउनुपर्छ बच्चाहरू खेल्नको लागि। अब दिनभरि बच्चाहरू स्कुलमा हुन्छन्, स्कुलबाट आउने बित्तिकै अब तिनीहरूलाई अब एउटा माइन्ड चेन्ज गरौँ न त, कुनै ठाउँमा लिएर जाउँ भनेर तिनीहरूलाई घुमाउन लिएर जाउँ, पार्कमा लैजाउँ भन्ने भनौँ भन्दाखेरि यो ठाउँमा काहीँ पनि छैन, कहाँ लिएर जाने त बच्चाहरूलाई? अनि त्यहाँपछि लास्टमा के गर्ने, त्यो मोबाइल दिने, ल तिमीहरू खेल।
भनेपछि मोबाइललाई चाहिँ गलत युसेज भइरहेको छ।
अनि मोबाइल एकदम गलत युजेस भएपछि अनि त्यहाँपछि अब मोबाइलमा भएको कुराहरू घटनाहरू तिनीहरूले हेर्ने गर्छन् र हेरेपछि जस्तो त्यो मोबाइलमा घटनाहरू भएको छ तिनीहरूले प्रयास गर्छन्, त्यो घटनाहरू गर्ने प्रयास गर्छन्। त्यसको लागि हामीले चाहिँ अहिले एउटा 12 नम्बरमा सुरुवात गरिसकेको छौँ, चिल्ड्रेन पार्क बनाउने हामीले त्यो योजना पनि ल्याएको छौँ।
हजुर,
र अब केही समयमा नै तपाईँले सुन्नुहुन्छ कि 12 नम्बरको फलानु ठाउँमा र चिल्ड्रेन पार्क बनेको छ। अनि त्यहाँपछि अब बच्चाहरूलाई घुमाउनलाई त्यहाँ तिनीहरूलाई एउटा हामीले खेल्ने सिस्टम बनाउँछौँ, त्यो माइन्ड फ्रेसको लागि।
ओके जैनुद्दिनजी, अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ होइन। जाँदा जाँदै तपाईँ यो भनिदिनुहोस्, यो कृषि क्षेत्रलाई चाहिँ अहिले चाहिने मलको अभाव जुन छ तपाईँको 12 नम्बरमा के छ?
हजुर, 12 नम्बरमा धेरै नै अभाव छ अहिले। कृषि के भन्छ, नेपालमा नै यो कृषि प्रधान देश भनिन्छ नि, र कृषि प्रधान देश नेपाल लगायत हाम्रो 12 नम्बर वडा पनि पर्दछ। धेरै नै समस्यामा जुधिरहेको छन्। हामी जनप्रतिनिधि भएको कारणले हामी हिँड्दा डुल्दै हिँड्दै जाँदा हामी कुनै बेला बाइकमा हुन्छौँ, कुनै बेला पैदल हुन्छौँ, कुनै बेला जताततै किसानले एउटै क्वेसन सोध्ने गर्छन्, तपाईँहरूको वार्डमा मल आयो कि आएन, तपाईँहरूको वार्डमा खाद आयो कि आएन।
त्यो त समस्या हो नि अहिले। तपाईँले चाहिँ यसलाई फोकस होइन, जुन कुरा जस्तै तपाईँले अहिले जति भन्नुभयो यो बिचमा कि यस्ता यस्ता हामी योजनाहरू ल्याएका छौँ, चिल्ड्रेन पार्कको कुरा भयो, विभिन्न कुराहरू तपाईँले ल्याउनु भयो होइन, शिक्षा क्षेत्रलाई पनि तपाईँले फोकस गर्नुभयो, तर खाद्यान्न नभेटेपछि इम्पोर्ट गर्नु पर्यो भने कहाँबाट गर्ने यो हाम्रो देशले इम्पोर्ट?
यो एकदम ठुलो जटिल जटिल समस्या हो।
जब आफैले उब्जाएपछि खान त मिल्छ, पहिला त खाना चाहियो, त्यसपछि त अरू फेसिलिटी त्यसपछि चाहिने हो।
हो, खाना चाहियो एकदम एकदम एकदम
त यो फोकस तपाईँहरूले फर्स्ट प्रायोरिटीमा राखेर अहिले चाहिने भनेको किसानलाई मल हो, यो पाएन भने त के गर्छ उनीहरूले?
मल हो।
एक वर्षमा एकचोटि गरिने खेतीलाई चाहिँ तपाईँहरूले विशेष फोकस गरिदिनु भन्ने हाम्रो अनुरोध मात्रै छ।
हजुर हजुर हजुर।
र जाँदा जाँदै अब केही भन्न चाहनुहुन्छ श्रोतालाई भनेर भन्न सक्नुहुन्छ।
म सर्वप्रथम त तपाईँलाई र तपाईँ लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो धन्यवाद पश्चात म फेरि पनि ईदको शुभकामना दिँदै एउटा चेतना, आफैमा चेतना जगाउनुहोस् र चेतना भयो भनेदेखि हामी अगाडि बढ्न सक्छौँ भन्दै म आफ्नो भनाइलाई पनि यहीँ अन्त गर्न चाहन्छु।
हस् त, हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त श्रोता, आज हामीसँग हुनुहुन्थ्यो।